That's enough. That's enough भनेको यति काफी छ, यति पर्याप्त छ, रोक्न वा सन्तुष्ट जनाउनको लागि जस्तो यति भए पुग्छ हैन, काफी छ, यति भए पुग्छ पुग्छ भनेर बोल्नु पर्यो भने चाहिँ that's enough. मेरो लागि यति खाना काफी छ, पर्याप्त छ। That's enough food for me. That's enough food for me. Only this भनेको यति मात्रै, कुनै सीमित कुरा देखाउनु, यति मात्रै भनेर चाहिँ हामीले बोल्नु पर्यो भने चाहिँ, ओके, सीमित कुरा देखाउनको लागि चाहिँ ओन्ली this. मलाई यही किताब मात्रै चाहिन्छ। I want only this book. I want only this book. मलाई यति मात्रै किताब चाहिन्छ। I want only this book. Not yet. Not yet भनेको अहिलेसम्म छैन, कुनै काम चाहिँ अझै नभएको जनाउनु, अहिलेसम्म चाहिँ जस्तो सकिएको छैन, भएको छैन भनेर जनाउनु पर्यो। Not yet. मैले अझै सकाएको छैन। I haven't finished it अथवा I have not finished it. तिमीले काम सकायौ त भन्दा not yet मात्र पनि तपाईँले भन्न सक्नुहुन्छ। ओके, जुन चाहिँ अझै कुनै काम भएको छैन भनेर जनाउनु पर्यो भने चाहिँ के भन्ने त not yet. Right now भनेको अहिले नै, जो तुरुन्त भन्नु पर्यो, तुरुन्त जनाउनको लागि चाहिँ अहिले नै, राइट now, अहिले नै यहाँ आऊ भनेको तपाईँले कसैलाई बोलाउनु पर्यो। Come here right now. Come here right now. Of course. Of course भनेको अवश्य, अवश्य, सहमति दिनको लागि चाहिँ अफकोर्स भन्ने चाहिँ पोजिटिभ वेमा चाहिँ अफकोर्स भन्ने चाहिँ तपाईँले कुनै कुरामा चाहिँ सहमति दिनु पर्यो भने चाहिँ यसको प्रयोग जस्तो अवश्य म तिमीलाई मद्दत गर्छु। Of course I will help you. Of course I will help you. Never mind. Never mind भनेको मतलब छैन, छोडिदेऊ भनेर कुरा व्यवस्था गर्नु पर्यो। नेभर माइन्ड होइन, कुनै कुरा चाहिँ व्यवस्था गर्नु पर्यो, छोडिदेऊ नि त होइन, कुनै मतलब छैन, वास्ता छैन भन्नु पर्यो, छोडिदेऊ ठिक छ। Never mind, it's okay. Never mind, it's okay. Hurry up. Hurry up भनेको छिटो गर, छिटो गर भन्नु पर्यो भने हरी अप। छिटो गर, हामी ढिला भयौँ। Hurry up, we are late. Hurry up, we are late. Calm down. Calm down भनेको शान्त हुनुहोस्, शान्त हौ। काम डाउन, कसैलाई तपाईँले चाहिँ शान्त हौ भनेर चाहिँ एकदमै बोल्नु पर्यो। काम डाउन, त्यो कराइरहेको छ, चिच्याइरहेको छ होइन भने चाहिँ कसैलाई तपाईँले चाहिँ के भन्न सक्नुहुन्छ त काम डाउन, काम डाउन भनेर भन्न सक्नुहुन्छ, शान्त हौ भनेर चाहिँ। जस्तो शान्त हुनुहोस् र मेरो कुरा सुन्नुहोस् अथवा शान्त हौ र मेरो कुरा सुन भन्नु पर्यो। Calm down and listen to me. Calm down and listen to me. Good job, राम्रो काम। कसैले केही राम्रो काम गर्यो होइन भने तपाईँले चाहिँ गुड जब भनेर भन्न सक्नुहुन्छ। राम्रो काम भनेर चाहिँ यस्तो राम्रो काम, तिमीले राम्रो गर्यौ। Good job, you did well. Good job, you did well. I agree. I agree भनेको म सहमत छु। कसैसँग तपाईँले चाहिँ म सहमत छु, कसैको कुरा, कसैको आइडियासँग हुनसक्छ होइन, विचारसँग तपाईँ चाहिँ म सहमत छु है भन्नु पर्यो भने चाहिँ I agree. जस्तो म तिमीसँग सहमत छु, I agree with you. I agree with you. I disagree. I disagree भनेको म असहमत छु, मतलब म सहमत छैन। तपाईँले कसैसँग चाहिँ सहमति छैन भनेर जनाउनु पर्यो भने चाहिँ I disagree, म त्यो विचारसँग असहमत छु। I disagree with that idea. I disagree with that idea. I think so. I think so भनेको मलाई त्यस्तै लाग्छ हैन। तपाईलाई चाहिँ कसैको कुरामा चाहिँ मलाई त्यस्तै लाग्छ भनेर बोल्नु पर्यो भने चाहिँ I think so. मलाई त्यस्तै लाग्छ, ऊ सही छ। I think so, he is right. I think so, he is right हैन, ऊ सही छ, मलाई पनि त्यस्तै लाग्छ भन्नु पर्यो भने चाहिँ I think so को प्रयोग गर्ने। I don't think so भनेको फेरि के हो त, मलाई त्यस्तो लाग्दैन। I don't think so, मलाई त्यस्तो लाग्दैन, यो गलत छ। I don't think so, it's wrong. I don't think so, it's wrong. What else? What else भनेको अरू के हैन, अरू के त भन्नु पर्यो भने तिमीलाई अरू के चाहिन्छ। What else do you need? What else do you need? That's all. That's all भनेको यति मात्रै।
That's all. आजका लागि यति मात्रै। That's all for today. That's all for today. As usual भनेको सधैँ झैँ। एज युजुअल जस्तो अघि पछि पनि भइरहने काम र आज पनि सधैँ झैँ भन्नु पर्यो भने सधैँ जस्तो। ऊ सधैँ चाहिँ ढिलो आयो, जस्तो हिजो अस्ति पनि ढिलै आउँथ्यो र ऊ सधैँ चाहिँ ढिलो आयो भन्नु पर्यो। He came late as usual. He came late as usual. ऊ सधैँ चाहिँ के त ढिलो चाहिँ आउँछ भन्न खोजेको। ओके, एटलिस्ट भनेको कम्तीमा वा कमसे कम भन्नु पर्यो। कम्तीमा, कमसे कम, एटलिस्ट जस्तो कम्तीमा एकपटक प्रयास गर, हैन? प्रयास नगर्नुभन्दा कमसे कम वा कम्तीमा एकपटक प्रयास गर भनेर बोल्नु पर्यो। At least try once. At least try once. For sure. For sure भनेको पक्का, पक्का। म तिमीलाई पक्का फोन गर्छु। I will call you for sure. I will call you for sure. म गर्छु वा गर्नेछु भन्दाखेरि तपाईँले I will call you for sure. In fact. In fact भनेको वास्तवमा। ओके, वास्तवमा। वास्तवमा ऊ धेरै दयालु छ। In fact he is very kind. In fact he is very kind. In time. In time भनेको समयमा। ऊ समयमा आइपुग्यो। He arrived in time. He arrived in time. On time भनेको ठिक समयमा। On time. ठिक समयमा आऊ। Come on time. Come on time. All the time भनेको सधैँ, हैन? सधैँभरि, सधैँ जसो भन्नु पर्यो। All the time. उनी सधैँ मुस्कुराउँछिन्। She smiles all the time. हैन? त्यो समय अवधिभरि सधैँ नै मुस्कुराउँछिन् भन्नु पर्यो। She smiles all the time. Too much. Too much भनेको धेरै, जुन नकारात्मक अर्थमा चाहिँ हामीले बोल्दाखेरि चाहिँ धेरै भन्नु पर्यो। टु मच, यो धेरै चिनी हो। It is too much sugar. It is too much sugar. Too late भनेको धेरै ढिलो। टु लेट, अब धेरै ढिलो भयो। It is too late now. It is too late now. Very soon. Very soon भनेको चाँडै। म चाँडै आउनेछु। I will come very soon. I will come very soon. Not at all. Not at all भनेको बिल्कुल होइन, पटक्कै होइन। Not at all. म बिल्कुल थाकेको छैन। I am not tired at all. I am not tired at all. Of course not. पक्कै होइन। Of course not. पक्कै होइन, मैले त्यो भनेको छैन। Of course not, I didn't say that. Of course not, I didn't say that. Why not? किन होइन, हैन? किन नै भन्नु पर्यो। Why not? फेरि किन प्रयास नगर्ने? Why not try again? Why not try again? No way भनेको हुँदै होइन। नो वे, हुँदै होइन भन्नु पर्यो भने। नो वे, हुँदै होइन, म त्यो गर्न सक्दिनँ। No way, I can't do that. No way, I can't do that. That's right, सही हो, त्यो सही हो। Yes, that's right. हो, त्यो सही हो। Yes, that's right. That's wrong. त्यो त गलत हो भन्नु पर्यो। That's wrong. त्यो गलत उत्तर हो। That's wrong answer. That's wrong answer. No worries. No worries भनेको चिन्ता नगर, चिन्ता नगर, म यो सम्हाल्छु। No worries, I will handle it. No worries, I will handle it. My bad, मेरो गल्ती, मेरो गल्ती भन्नु पर्यो तपाईँले। My bad. मेरो गल्ती, मैले बिर्सिएँ। My bad, I forgot. My bad, I forgot. It's okay, ठिकै छ। तपाईँले कसैलाई सान्त्वना दिँदै हुनुहुन्छ भने ठिकै छ, it's okay, होइन? कोही रोइरहेको छ, ठिकै छ, नरो भन्नुहुन्छ नि सान्त्वना दिँदाखेरि चाहिँ। It's okay, don't cry. It's okay, don't cry. That's it. That's it. बस यति नै। That's it.
बस यति नै, मैले सकेँ। That's it, I'm done. That's it, I'm done. I guess भनेको सायद, होला हैन, अन्दाज गर्दा सायद भनेर चाहिँ, जुन तपाईँ चाहिँ पक्का थाहा छैन तपाईँलाई, तर तपाईँले गेस गर्दै सायद भनेर चाहिँ। ओके, सायद ऊ व्यस्त छ। I guess he is busy. जस्तो तपाईँले कसैलाई फोन गर्नुभयो, उठाएन फोन भने तपाईँले सोच्नुहुन्छ नि, तपाईँले पक्का तपाईँलाई थाहा छैन तर सोच्नु सायद ऊ व्यस्त छ भनेर सोच्नुहुन्छ, राइट? त्यस्तो केसमा चाहिँ I guess he is busy, I guess भनेर चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। होल्ड अन, होल्ड अन भनेको पर्ख, पर्ख म आउँदैछु। Hold on, I am coming. Hold on, I am coming. No big deal. No big deal, ठुलो कुरा होइन, यो कुनै ठुलो कुरा होइन। It's no big deal. It's no big deal. It depends, भर पर्छ वा निर्भर गर्दछ। It depends, यो मौसममा निर्भर गर्दछ वा यो मौसममा भर पर्दछ। It depends on the weather. It depends on the weather. I'm not sure, पक्का छैन, म पक्का छैन। I'm not sure, म त्यसबारेमा पक्का छैन। I'm not sure about that. I'm not sure about that. That's weird भनेको अचम्म छ, अचम्म लाग्यो हैन, त्यो त अनौठो छ भन्नु परिन्छ, भनिन्छ नि। सो that's weird, अचम्म छ अथवा अचम्म लाग्यो, उसले फोन गरेन। That's weird, he didn't call. That's weird, he didn't call. Maybe later, सायद पछि। सायद तपाईँलाई कहिले सोध्यो भने चाहिँ तिमीले यो अहिले गर्छौ भन्दा सायद पछि हैन उत्तर दिन्छ न, सायद पछि भन्नु पर्यो। मेबी लेटर, सायद पछि, म अहिले व्यस्त छु। Maybe later, I am busy now. Maybe later, I am busy now. Let me see. Let me see भनेको मलाई हेर्न देऊ। Let me see, मलाई तिम्रो फोन हेर्न देऊ। Let me see your phone. Let me see your phone. I'm serious, म गम्भीर छु। I'm serious, म गम्भीर छु, मेरो कुरा सुन। I'm serious, listen to me. I'm serious, listen to me. Not really भनेको खासै होइन। Not real, जस्तो के तिमी रिसाएका छौ, are you angry भन्दा खासै होइन, not really, यसै तपाईँले भन्न सक्नुहुन्छ, not really. Don't worry, चिन्ता नगर। Don't worry, मेरो बारेमा चिन्ता नगर। Don't worry about me. Don't worry about me. What now, अब के, अब के, अब के गर्ने, अब के हुन्छ भनिन्छ नि, what now हैन। तपाईँले केही काम गर्नुभयो त्यसपछि अब के त भन्नु पर्यो भने जस्तो हामीले बस छुटायौँ, अब के, we miss the bus, what now हैन, अब के गर्ने त, बस त छुटिहाल्यो, अब के गर्ने, सो what now, अब नेक्स्ट चाहिँ अर्को के गर्ने त भन्नु खोजेको। We miss the bus, what now. Go for it भनेको गर न, तपाईँले कसैलाई चाहिँ गर न भन्नु पर्यो हैन। गो फर it, कुनै कामको लागि तपाईँले चाहिँ प्रोत्साहन गर्नु पर्यो, गर न त भनेर। गो फर it, जस्तो प्रयास, तिमी प्रयास गर्न चाहन्छौ, गर न। You want to try, go for it.
अहिले नै, अहिले नै बोल्नु पर्यो भने चाहिँ राइट now. So भनिन्छ नि अहिले नै गर भनेर चाहिँ do it right now. जस्तो कुनै कुरा अहिले नै बोल्नु पर्यो भने चाहिँ राइट now, भर्खरै वा अहिले नै। जस्तो तपाईँले कसैलाई एकदमै अर्जेन्टमा बोलाउनुहुन्छ, अहिले नै आऊ भनेर बोल्नुहुन्छ नि, so come right now, come right now. यसलाई अहिले नै गर बोल्नु पर्यो भने do it right now. Okay, यस समयमा बोल्नु पर्यो भने चाहिँ at the moment, at the moment. म यस समयमा व्यस्त छु। I am busy at the moment, I am busy at the moment. अलिकति, अलिकति भन्नु पर्यो भने अ लिटल, अ लिटल, अलिकति पर्ख मतलब थोरै समय भन्नु पर्यो भने wait a little, wait a little. धेरै अ लट, अ लट। मलाई यो धेरै मनपर्छ। I like it a lot, I like it a lot. कोही पनि होइन, कोही पनि होइन, नो वान, नो वान। यहाँ कोही पनि छैन, no one is here, no one is here. कोही, समवन, समवन भनेको कुनै व्यक्तिको लागि चाहिँ कोही भनेर बोल्नु पर्यो भने समवन। कसैले तिमीलाई फोन गर्दैछ, someone is calling, someone is calling. केही, केही, समथिङ, समथिङ। म केही भन्न चाहन्छु, I want to say something, I want to say something. केही पनि होइन, नथिङ, नथिङ। चिन्ता गर्ने केही छैन, there is nothing to worry, there is nothing to worry. सबैजना, एभ्री वान, एभ्री वान। सबैलाई यो थाहा छ, सबैजनालाई यो थाहा छ, everyone knows this, everyone knows this. सबै कुरा, सबै कुरा बोल्नु पर्यो भने फेरि के भन्ने त? एभ्रिथिङ, एभ्रिथिङ। सबै कुरा तयार छ, everything is ready, everything is ready. अहिलेलाई, अहिलेलाई बोल्नु पर्यो फर now, for now. जस्तो अहिलेलाई यति काफी छ, अहिलेलाई यति पर्याप्त छ बोल्नु पर्यो, that's enough for now, that's enough for now. आजदेखि, आजदेखि बोल्नु पर्यो भने के भन्ने त? फ्रम टुडे, फ्रम टुडे। आजदेखि म अभ्यास गर्नेछु, आजदेखि म अभ्यास गर्छु, from today I will practice, from today I will practice. संयोगले, संयोगले भनेको के हो त? By chance, by chance. म संयोगले उसलाई भेटेँ, I met him by chance. संयोगले अथवा मौकाले भन्दा पनि तपाईँले बाई चान्स बोल्न सक्नुहुन्छ। म मौकाले उसलाई भेटेँ अथवा मैले संयोगले उसलाई भेटेँ, I met him by chance. काममा, काममा एट वर्क, एट वर्क। ऊ काममा छ, she is at work, she is at work. समयमा इन टाइम, इन टाइम। समयमा आऊ, come in time, come in time. कम्तीमा वा कमसेकम बोल्नु पर्यो, एटलिस्ट, एटलिस्ट। कम्तीमा एकपटक प्रयास गर अथवा कमसेकम एकपटक प्रयास गर, try at least once, try at least once. वास्तवमा, वास्तवमा इनफ्याक्ट, इनफ्याक्ट। वास्तवमा ऊ दयालु छ, in fact he is kind, in fact he is kind. त्यसैले that's why, that's why. त्यसैले म ढिलो भएँ, that's why I am late, that's why I am late. सधैँझैँ as usual, as usual. ऊ सधैँझैँ आयो, he came as usual, he came as usual. छोटकरीमा, छोटकरीमा इन सर्ट, इन सर्ट। छोटकरीमा यो राम्रो छ, in short is good, in short is good. त्यसपछि आफ्टर that, आफ्टर that. त्यसपछि हामी गयौँ, after that we left, after that we left. त्यसअघि बिफोर that, before that. त्योभन्दा अघि। यो सकाऊ, finish this before that, finish this before that. अन्त्यमा at the end, at the end भनेको अन्त्यमा, अन्त्यमा हामी जित्यौँ, at the end we won. अन्त्यमा हामीले जित्यौँ बोल्नु पर्यो, at the end we won. सुरुमा in the beginning, in the beginning. सुरुमा यो गाह्रो थियो, in the beginning it was hard, in the beginning it was hard. एक एक गरेर one by one, one by one. एक एक गरेर आऊ, come one by one, come one by one. उता ओभर there, उता बस, sit over there, sit over there. धेरै टाढा फार अवे, फार अवे। ऊ धेरै टाढा बस्छ, he lives far away, he lives far away. नजिकै नियर बाई, नियर बाई। नजिकै पसल छ, there is a shop nearby, There is a shop nearby. केही समय, for a while. For a while. केही समय पर्ख, wait for a while. Wait for a while. सधैँ, all the time भनेको सधैँ बोल्नु पर्यो, all the time. ऊ सधैँ गुनासो गर्छ, he complains all the time. He complains all the time. प्राय, most of the time. Most of the time. म प्राय घरमा बस्छु, I stay home most of the time. मतलब धेरै जसो बोल्नु पर्यो भने चाहिँ प्राय वा धेरै जसो, अधिकतर हैन, त्यसको लागि चाहिँ मोस्ट अफ the time, धेरै समय। म प्राय वा धेरै समय घरमै बस्छु, I stay home most of the time. मेरो विचारमा, in my opinion. In my opinion, जस्तो मेरो विचारमा यो ठिक छ। तपाईले आफ्नो विचार व्यक्त गर्दै हुन्छ, राय हैन, मेरो विचारमा चाहिँ यस्तो हुन सक्छ भन्न चाहिँ आफ्नो विचारलाई व्यक्त गर्नु पर्यो भने चाहिँ इन my opinion. Okay, जस्तो यो मेरो विचारमा यो ठिक छ, in my opinion it's right. In my opinion it's right. मेरो पक्षमा, on my side. On my side अथवा मेरो तर्फबाट, मेरो पक्षमा, मेरो तर्फबाट बोल्नु पर्यो, on my side. ऊ मेरो पक्षमा छ, he is on my side. He is on my side. तिम्रो पक्षमा, on your side. On your side. म तिम्रो पक्षमा छु, I am on your side. I am on your side. बाहेक, apart from. Apart from. यो बाहेक केही छैन, apart from this nothing. Apart from this nothing. यसलाई हेर, look at this. जस्तो यो फोटो हेर, यो फोटोलाई हेर बोल्नु पर्यो, look at this photo. Look at this photo. मलाई सोध, ask me. मलाई पछि सोध बोल्नु पर्यो, ask me later. Ask me later. सायद भनेको मेबी, कुनै सम्भावना हैन, सायद भनिन्छ नि। सो सायद ऊ व्यस्त छ, व्यस्त हुने उसको सम्भावना छ है भन्नु पर्यो भने सायद भनेर बोल्छौँ हामीले। Maybe he is busy. Maybe he is busy. म सहमत छु, I agree. म तिमीसँग सहमत छु, I agree with you. I agree with you. म सहमत छैन, I don't agree. I don't agree. म यसमा सहमत छैन, I don't agree with this. I don't agree with this. काफी छ वा पर्याप्त छ भन्नु पर्यो, it's enough. It's enough. आजको लागि काफी छ वा आजको लागि पर्याप्त छ, it's enough for today. It's enough for today. पक्का, for sure. For sure. म पक्का मद्दत गर्छु, I will help you for sure. I will help you for sure. फेरि एकपटक, one more time. One more time. फेरि एकपटक भन, say it one more time. यसलाई फेरि एकपटक भन भन्नु पर्यो, say it one more time. बिस्तारै बिस्तारै, स्टेप बाई स्टेप भनेको चरणबद्ध रूपमा बोल्नु पर्यो भने स्टेप बाई स्टेप। ओके, बिस्तारै बिस्तारै सिक वा चरणबद्ध रूपमा चाहिँ सिक, Learn step by step. Learn step by step. अलिअलि गरेर, little by little. Little by little. तिमी अलिअलि गरेर सुधार हुन्छौ, सुधार हुनेछौ। You'll improve little by little. गर्नेछौ बोल्नु पर्यो। फोनमा, on the phone. So फोनमा भन्नु पर्छ, म फोनमा छु, I am on the phone. ऊ फोनमा छ, he is on the phone. He is on the phone. आम्ने सामने, फेस टु फेस, हैन? आम्ने सामने कुरा गरौँ, आऊ आम्ने सामने कुरा गरौँ बोलिन्छ नि, let's talk face to face. जस्तो मुखामुख गरेर चाहिँ बोल्नुलाई चाहिँ face to face, let's talk face to face. सँगसँगै, side by side. Side by side. हामी सँगसँगै हिँड्यौँ, we walked side by side. We walked side by side. बेला बेलामा, from time to time. From time to time. बेला बेलामा हामी कहाँ आऊ अथवा बेला बेलामा हामीलाई भेट, visit us from time to time. Visit us from time to time. हतारमा, In a hurry. In a hurry. म हतारमा छु। I'm in a hurry. I'm in a hurry. आवश्यक छैन, no need. No need. चिन्ता गर्ने आवश्यक छैन। चिन्ता गर्न आवश्यक छैन, no need to worry. No need to worry. यति नै, that's all. That's all. आजको लागि यति नै। That's all for today. That's all for today. Okay? So guys, तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो, राम्रो लाग्यो, लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। ओके? जति पनि तपाईले यो भिडियोमा सिक्नुभयो छोटो छोटो वर्ड अफ फ्रेजेस तपाईले डेली लाइफमा चाहिँ जुन कुराकानी गर्नुहुन्छ त्यसमा तपाईले प्रयोग गर्न सक्नुहुन्छ र प्रयोग गर्नुहोला। Okay? So thank you so much for watching. See you in the next video. Bye bye.